नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त दर्शकवृन्द, आजको नयाँ कार्यक्रममा, आजको विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2082 साल वैशाख 1 गते संक्रान्तिका दिनमा गर्नु यी कार्यहरू जसले वर्षभरि नै शुभ हुने गर्दछ, जसको लाभ 12वटा राशि हुने जातक जातिकाहरूले गर्न सक्नुहुनेछ। अत्याधिक मात्रामा शुभ फलको प्राप्ति वर्षभरि रहनेछ। ग्रह गोचर परिवर्तन सँगसँगै विशेष गरिकन उसो त 2082 सालमा ग्रह गोचरको स्थिति हेर्दाखेरि राजा सूर्य रहनेछन्, ब्रह्माण्डका नायक सूर्य राजा रहनेछन् सज्जनबिन र मन्त्री रहनेछन् चन्द्रमा। त विशेष वर्ष पनि रहनेछ 2082। कैयौं राशि हुने जातक जातिकाहरूको भाग्य उदयको वर्ष पनि रहनेछ। नवीनतम सफलता लिएर आएको छ सज्जनबिन 2082 साल कैयौं राशिहरूका लागि। त कैयौं राशिकाहरूका लागि केही अशुभताको स्थिति, बाधा, भय, त्रास पनि रहनेछ। जे जस्तो भए पनि शुभताको कामना गरौं, शुभ फल अवश्य पनि प्राप्ति हुनेछ। आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन् र शुभ फलको प्राप्ति हुनेछ, शुभ लाभ जरुर प्राप्ति हुनेछ भन्दै 2082 नववर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना हाम्रा प्रिय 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 प्यारा दर्शकवृन्दहरूमा। ओम नमो भगवते वासुदेवाय रूपी नमन टक्र्याउन चाहे सज्जनवृन्द। त 2082 साल वैशाख 1 गतेका दिनमा आफ्नो घर गृहमा गर्नु यी कार्यहरू। यदि हजुर विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, आफ्नै देशमा हुनुहुन्छ भने पनि यी कार्यहरू गर्नुहोला। यी चिजहरू आफ्नो घरमा किनेर राख्नुहोला र गर्नुहोला यी कर्महरू जसले मालामाल, भाग्य उदय, भाग्य शक्तिमा वृद्धि हुनेछ। ग्रह यदि अशुभै भए पनि गरिएका शुभ कर्मले शुभ फल अवश्य पनि प्राप्ति हुनेछ। त दर्शकवृन्द, अति नै राम्रो दिन परेको छ विक्रम सम्वत 2082 साल वैशाख 1 गतेको दिन, एकदमै शक्तिशाली दिन। यस दिनमा जुन जुन व्यक्तित्वहरूले भगवान शंकरको आराधना गर्दछन् उनीहरूको जीवनमा संकष्ट भय दूर भएर जानेछ, परिवर्तनशील गतिशील हुनेछ सज्जनवृन्द। भाग्यको नवीनतम उदयका साथमा आँटिएका कर्म पनि सिद्ध जरुर हुनेछन् भगवान शिव शंकरको कृपाले। त यस दिनमा गर्नुहोला यी कर्महरू। उसो त अघिल्लै दिनदेखि आफ्नो घरलाई अत्यन्त शुभ कारक राख्नुपर्ने हुन्छ। विशेष गरिकन अघिल्लै दिनदेखि शुभ भोजनहरू गर्ने र जुन 1 गतेको संक्रान्तिको दिन रहेको छ यस दिनमा 2082 सालको पहिलो दिन, फर्स्ट दिन सज्जनवृन्द, अनि संक्रान्तिको दिन, यस दिन रमासहित श्री सत्यनारायणको पूजा आराधना, भगवानको स्तुति बिन्ती, जप ध्यान पनि गर्न सकिन्छ। यस दिन बिहान ब्रह्म मुहूर्तको समयमा उठ्न सक्नुहुन्छ। त्यसपछि नुहाई धुवाई स्नान पवित्र रहिकन गंगा स्नान आदि, यदि हजुरको घर नजिकै तलाउ, नदी, गंगा जे छन्, हजुरको श्रद्धा विश्वास भक्तिले स्नान गर्नु। स्नान गर्दा हातमा कुश या त तपाईँको चाहिँ या अब नदी नजिक छैनन्, नदी नाला गंगाहरू नजिक छैनन् भनेपछि आफ्नै घरको तपाईँको चाहिँ जहाँ नुहाउने गर्नुभएको छ त्यस स्थानमा गइकन थोरै गंगाजल छ भने मिसाउनु, त्यसपछिबाट तिल मिसाउनु, कुश मिसाउनु, चन्दन मिसाउनु, सकिन्छ एउटा गुलाबको पत्र या त फुल पनि मिसाउन सक्नुहुन्छ। यो जलले हर हर गंगे हर हर नर्मदे भन्दै स्नान गर्नु, नबोलिकन चुपचाप लागेर यस दिनमा स्नान गर्नु। नबोलिकन नुहाउँदा पनि हामीलाई शुभ फल प्राप्ति हुने गर्दछ सज्जनले। त आनन्दताका साथमा स्नान गर्नु, आफ्ना कुल पितृ इष्ट देवताका निमित्तमा उहाँहरूलाई स्मरण गर्नु, पितृदेवताका निमित्तमा जलदान गर्नु। यस दिनमा एउटा भाँडामा तिल राखेर जल राखेर पितृहरूका निमित्तमा स्वधा मन्त्रको उच्चारण गर्दै जल दिनु। पितृदेवताको कृपा वर्षभरि रहन्छ। उत्तर या दक्षिण फर्केर जल दिन सक्नुहुन्छ। छ नजिकमा नदी छ, नजिकमा तलाउ छ, नजिकमा गंगा भगवती छन्, त्रिवेणीको नजिकमा हुनुहुन्छ, या त देवघाटको नजिकमा हुनुहुन्छ, या त शुक्ला गण्डकीको नजिकमा हुनुहुन्छ, या त कृष्णा गण्डकीको नजिकमा हुनुहुन्छ भनेपछि, तीर्थयात्राको क्रममा हुनुहुन्छ भनेपछि हजुरले आफ्ना पितृहरूका निमित्तमा, पितृहरूको प्रसन्नताका निमित्तमा हजुरले जलदान गर्न सक्नुहुन्छ। भगवान सूर्यका निमित्तमा, चाहे गंगामा होस् चाहे आफ्नै घरमा होस्, भगवान सूर्यका निमित्तमा सातवटा फूल राखेर यस दिनमा तामाको अंखोरामा जल राखिकन सातवटा फूल राखेर भगवान सूर्यलाई अर्घ चढाइदिनु। दाहिने खुट्टो उचाल्नु होला, रातो तिलक पनि लगाउनु। ओम सूर्यतिर फर्केर है, सूर्यतिर फर्केर एहि सूर्य सहस्रांशो तेजो राशे जगत्पते अनुकम्पयमं भक्त्या गृहणार्घ्यं दिवाकरम्। ओम जपा कुसुमसं काशं काश्यपेयं महाधुतिं त्वमुरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम्। ओम आदित्याय नमः, ओम खगाय नमः, ओम भास्कराय नमः, ओम भट्टादित्याय नमः। विविध मन्त्रहरू हजुरलाई जे आउँछ श्रद्धा भक्तिले, हे भगवान सूर्य नारायण, हजुरले जुन ब्रह्माण्डमा छरिएर रहेको यो तेज छ, यसका अधिपति भगवान सूर्य नारायण जो जगतलाई उज्यालोतिर लिनुहुन्छ, यस्ता प्रभु परमात्मा जो तेजले व्याप्त हुनुहुन्छ, यस्ता भगवानलाई मैले यो अर्घ अर्पण गरे। मेरो घरमा सुख शान्ति अभिवृद्धि होस्, मेरो शरीर स्वस्थ रहोस् सदैव। भगवान यसरी नै हजुरलाई जल अर्पण गरिरहन पाऊँ सदैव। यो नवीन वर्षका साथमा हाम्रा गरिएका कर्महरू पनि नवीन शुभदायक उत्तम रहून् भनिकन भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्नु र दायाँबाट परिक्रमा पनि गर्नु। त यसरीकन भगवान सूर्यलाई जल अर्पण गरिसकेपछि आफ्नो गरिने नित्य जुन पाञ्चायन देवता या शालग्राम या भगवान शंकरको मन्दिरमा हुनुहुन्छ या कुनै पनि क्षेत्रमा हुनुहुन्छ या कुनै पनि देवी देवताको स्थापना गर्नुभएको छ, आफ्नो घर गृहमा आफ्नो कुल देवता, इष्ट देवता, पितृदेवता सबैलाई सम्झिनु, स्मरण गर्नु, सबै देवी देवतालाई स्मरण गर्नु, धूप दीप नैवेद्य भेटी हजुरको आफ्नो गच्छ श्रद्धा अनुसार अर्पण गर्न सक्नुहुन्छ। यस दिनमा नभुली गर्नु अर्को कर्म, कुनै पनि मठ मन्दिरको दर्शन जरुर गर्नु, या त मठ मन्दिर गंगा स्नान, मठ मन्दिर दर्शन, हजुरको नजिकमा जे जे मन्दिर छ, शिव मन्दिर, हनुमान मन्दिर, दुर्गा मन्दिर या त कृष्ण मन्दिर, राधा कृष्ण मन्दिर, जुन भगवान हुनुहुन्छ उहाँको दर्शन जरुर गर्नु ग्राम देवता। यसले सदैव हजुरको घर गृहमा सुरक्षा, आनन्दता र शक्ति प्रदान भइराखेको हुन्छ। त सज्जनबिन, विशेष गरिकन यी दिनमा यी कर्महरू गर्नु सकिन्छ। यस दिनमा ब्राह्मणको सम्मुख बसिकन ब्राह्मण गुरुहरूद्वारा, बटुक गुरुहरूद्वारा यस दिनमा विशेष गरिकन गोदान गर्नु। हाम्रा कायिक वाचिक मुखले बोलिएका पापहरू, शरीरले गरेका पापहरू, मानसिक रूपमा गरिएका कामहरू या मानसिक रूपमा गरिएका पापहरू सबै शान्त भएर जान्छन्। पुण्यता प्राप्ति हुन्छ, हामीलाई पुण्यको प्राप्ति हुन्छ। यस दिनमा गरिएको गोदान महादान बराबर हुन्छ सज्जनवृन्द। एउटा गोदान पनि जसले शुभ फल प्रदान गरिराख्दछ वर्षभरि। त गोदान गर्नु ब्राह्मण गुरुहरूद्वारा सिधा दान गरिदिन सक्नुहुन्छ, यसले पनि लाभकारक स्थिति बनाउँदछ। अन्नदान महादान, यस दिनमा सिधा दानहरू गर्न सक्नुहुन्छ। गरिब गुरिया या त तपाईको चाहिँ असहाय अनाथ व्यक्तित्वहरूका लागि वस्त्रादि भोजन आदिको व्यवस्था आफ्नो गच्छे अनुसार, चाहे एकै रुपियाँ किन नहोस् सज्जनले, एक एक रुपियाँबाट धेरै बन्ने हो। त्यो भएका कारणले आफ्नो गच्छ श्रद्धा अनुसारको दान पनि गर्न सक्नुहुन्छ र साथमा आफ्नो घर गृहमा ल्याउनु यी चिज। मयूरको पंख जसले सकारात्मक भावलाई प्रष्ट तुल्याउँदछ, मयूरको पंख वास्तुशास्त्र अनुसार अत्यन्त महत्त्वपूर्ण रहेको हुनाले आफ्नो घर गृहमा यस संक्रान्तिको दिनमा मयूरको पंख ल्याएर उत्तर या पूर्व दिशामा या त आफ्नो सिरानीको माथिपट्टि पनि राख्न सक्नुहुन्छ या पूजा स्थानमा पनि मयूरको पंख राख्नाले अत्याधिक रूपमा लाभ प्राप्ति हुँदछ र भगवानको आशीर्वाद सदैव बनिरहन्छ, भगवानको कृपा सदैव प्राप्ति भइरहन्छ। मयूरको पंखमा जुन सकारात्मक ऊर्जा रहेको हुन्छ, यो ऊर्जा हाम्रो घर गृह व्यक्तित्वमा पर्ने भएका कारणले गर्दाखेरि अत्याधिक महत्त्वको रूपमा लिइन्छ। मयूरको पंखलाई सकारात्मक ऊर्जाको प्रतीकका रूपमा पनि लिने गरिन्छ। र यो तामाको त्रिशूल, यदि हजुरको घरमा घरको छतमा फलामको त्रिशूल थियो या छ भनेपछि हटाइहाल्नुहोस् आजै। वैशाख 1 गते नववर्षका दिनमा आफ्नो घर गृह या तपाईको चाहिँ घरको छतमा विशेष गरिकन तामाको त्रिशूल सकिन्छ गायत्री मन्त्र अझ ब्रह्म गायत्रीद्वारा जप गरिकन विशेष रूपमा एउटा सानो रुद्राक्षको माला पनि त्यसमा राख्न सक्नुहुन्छ, ध्वजाहरू राख्न सक्नुहुन्छ र उत्तर कोण पारेर या पूर्व कोण पारिकन हजुरले आफ्नो रेलिङमा या त आफ्नो टपमा यो त्रिशूललाई राखेका खण्डमा जति पनि ब्रह्माण्डीय नकारात्मक ऊर्जाहरू रहेका छन्, यी ऊर्जाहरूको प्रभाव हाम्रो घर गृहमा कहिल्यै पर्दैन। सदैव महालक्ष्मी दायिनी भइराख्छन्। शिव शंकरको आशीर्वाद हाम्रो घर गृहमा सदैव बनिरहन्छ। तामाको त्रिशूल दोस्रो है। तेस्रो रह्यो गाईको गोबर। आफ्नो पूजा स्थानमा थोरै भए पनि गाईको गोबरले लिपपोत गरिकन त्यसमा स्वस्तिक या त ओम लेखेर हजुरले गायत्री मन्त्रको उच्चारण गर्नु र विशेष गरिकन अति नै लाभ प्राप्ति हुने हुनाले यति कार्य गरेर एउटा टपरीमा चामल राखेर विशेष गरिकन जहाँ हजुरले स्वस्तिक बनाउनु भएको छ त्यसमाथि त्यो चामललाई राखेर एउटा दियो जरुर जलाउनु उत्तर पूर्व फर्काएर, जसले लाभै लाभ प्राप्ति हुनेछ, साक्षात महालक्ष्मीको कृपा हुनेछ, अत्याधिक मात्रामा शुभ फल प्राप्ति हुनेछ। घरमा कुबेरको कृपा, कुबेर देवताको वास सदैव बनिरहनेछ। गरिएका काम कारोबारमा प्रगतिको स्थिति देखा पर्नेछ, भाग्यको उदय हुनेछ। परिवार, त्यो घरमा बस्ने व्यक्तित्वहरू या त्यो घरसँग लिङ्क राख्ने व्यक्तित्वहरू या परिवारका अन्य सदस्यहरू विदेशमा छन् भनेपछि उनीहरूका लागि पनि लाभकारक हुनेछ। यो दिएको जसरी त्यो दियो जलेको हुन्छ त्यसरी नै उनीहरूको जीवनमा शुभ उज्यालो छाइ नै राखेको हुन्छ सज्जनबिन। त अर्को रह्यो विशेष गरिकन गोमती चक्र। 7वटा गोमती चक्र ल्याउनु होला। प्रत्येक गोमती चक्रलाई जागृत गरिकन ओम नमो भगवते वासुदेवाय भन्ने महामन्त्रले जागृत गरिकन आफ्नो ढुकुटीमा जरुर राख्नु। गोमती चक्रलाई या पूजा स्थानमा राख्न सक्नुहुन्छ या भगवान विष्णु यानि विष्णुको साथमा राख्न सक्नुहुन्छ या त शालग्रामको साथमा राख्नु। यदि घरमा शालग्राम छैन भनेपछि पनि अघिल्लै दिन शालग्राम ल्याएर पूजा गर्न सक्नुहुनेछ। पाञ्चायन देवताका रूपमा मानिकन पनि पूजा गर्न सक्नुहुनेछ, जसले दैवीय शक्तिको प्रभाव घरगृहमा सदैव बनिरहन्छ। भाग्यको उदय, नवीनतम सफलता पनि प्राप्ति भइरहन्छ सज्जनबिन। वैशाख 1 गतेका दिनमा गर्नु। यस दिनमा विशेष गरिकन दानादि वस्तु गर्दाखेरि नुन, बेसार, त्यसपछिबाट हजुरको चाहिँ कुनै ग्रह बाधा या शनिको ग्रह छ या त राहुको ग्रहले पिल्सिराख्नु भएको छ या केतुको ग्रह छ या महादशा अन्तर्दशाहरू हजुरको चलिराखेका छन् भनेपछि यस दिनमा ग्रह सम्बन्धित ग्रहको दानादि वस्तुहरू ल्याएर त्यसमा पूजा गरेर एउटा आफ्नो सुनको जुन विशेष गरिकन जुन प्रचलितमा रहेको सिक्का हुन्छ त्यो सिक्का सुनमा घोटेर त्यसमा राखेर अन्य द्रव्य पनि राखिकन हजुरले जौ, तिल, कुश लिएर ब्राह्मण, शुद्ध बटुक ब्राह्मणलाई या त शुद्ध गुरुलाई ब्राह्मणलाई हजुरले दान दिन सक्नुहुन्छ या त कानचिरेको नाथ जोगी बाबालाई पनि दान गर्न सक्नुहुन्छ। यसले राहु, केतु, शनि, त्यसपछिबाट तपाईको चाहिँ उल्का, सङ्कटा, भ्रामरी जस्ता ग्रहहरू शान्ति भएर जानेछन्। शुभ फलको प्राप्ति हामीलाई रहनेछ। हाम्रो सन्तानलाई, हामीलाई अवश्य पनि शुभ फल प्राप्ति हुनेछ। त अर्को रह्यो यस दिनमा हजुरले जे सक्नुहुन्छ त्यो गर्नुहोला है त। यही गर्नुपर्छ भन्ने छैन, जे सक्नुहुन्छ यी मध्येमा अनिवार्य रहने कार्य गर्न सक्नुहुनेछ। माछाका लागि जसको ग्रह बिग्रिराखेको छ, व्यापारमा उन्नति भइराखेको छैन भनेपछि हजुर यदि व्यापारी हुनुहुन्छ या व्यापारमा एकदमै मन्दगतिको स्थिति भइराखेको छ, पहिले पहिले एकदमै राम्रो हुन्थ्यो, अहिले आएर के भयो के भयो भने जस्तो स्थिति बनिराखेको छ भनेपछि हजुरले अपनाउनु यो उपाय। थोरै आटा लिनुहोला, त्यो आटालाई भिजाएर डल्ला बनाउनु होला, या त माछाका लागि त्यसमा चिनी मिसाएर या मह मिसाएर या गुड मिसाएर या खुदो मिसाएर सानो सानो डल्ला बनाएर या त माछाका लागि अर्पण गरिदिनुहोस् या त कमिलाका लागि अर्पण गरिदिनुहोस्। यसले हजुरको महालक्ष्मी दाहिनी हुनेछन्, ग्रहको शुभ आशीर्वाद हजुरलाई मिल्नेछ, राहुको कृपा पनि हुनेछ र साथमा भाग्यको उदय पनि हुनेछ, व्यापार व्यवसायमा उन्नति पनि हुनेछ। यी कार्य गर्नुहोला। वैशाख 1 गतेका दिनमा दर्शकबिन पूजा आरती गर्न सक्नुहुनेछ। विशेष गरिकन भगवानको तुति बिन्ती पूजा पाठ, भगवान शंकरको रुद्राभिषेक, साथमा तपाईको चाहिँ सत्यनारायण पूजा पनि गर्न सक्नुहुनेछ, जसले भाग्य उदय हुनेछ, लाभै लाभ हुनेछ। जय रहोस्, शुभ रहोस्। नववर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस्। ओम नमः शिवाय।